Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बैठक लगत्तै पत्रकार सम्मेलनको आयोजना गरी सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको हो। बुधबार बसेको सो पार्टीको कार्यकारिणी बैठकले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै संसदमा प्रतिपक्षीको भूमिकामा रहने निर्णय गरेको पत्रकार सम्मेलनमा जारी विज्ञप्तिमा जनाइएको छ। अध्यक्ष उपेन्द्र यादवद्वारा जारी विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 2 अनुसार गठन भएको प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरिएको छ। अध्यक्ष उपेन्द्र यादवद्वारा जारी विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 2 अनुसार फिर्ता लिएको बताइएको हो। विज्ञप्तिमा सरकारले 2075 जेठ 14 गते तत्कालीन संघीय समाजवादी फोरम, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको दुई बुँदे सहमतिबाट सरकार पछि हटेको र एकतर्फी रूपमा तोडेको आरोप समेत लगाएको छ। सरकारले सहमति उल्लङ्घन गरेको आरोप लगाउँदै सो पार्टीले पुस 8 गते सरकारबाट बहिर्गमनको गरेको थियो। विज्ञप्तिमा भनिएको छ, प्रिय पत्रकार बन्धुहरू, तत्कालीन संघीय समाजवादी फोरम, नेकपा नेपाल तथा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 जेठ 14 गते संविधान संशोधनका साथै मधेसी, आदिवासी, जनजाति, थारू लगायतका विभिन्न आन्दोलनका क्रममा उठाइएका माग र मुद्दाहरू समेत सम्बोधन गर्ने शर्तसहित दुई बुँदे सहमतिका आधारमा मात्र हाम्रो पार्टी सरकारमा सामेल भएको बेहोरा अवगतै छ। यस्तै सन्दर्भमा हामीले मन्त्रिपरिषद बैठक तथा संसदमा समेत पटक पटक यी विषयहरू प्रवेश गराउनुका साथै संविधान संशोधन लगायतका विषयहरू राखी प्रधानमन्त्री समक्ष स्मरण पत्र पनि दिएका थियौँ। यसै क्रममा मिति 2076 पुस 7 गतेको मन्त्री परिषद बैठकमा संविधान संशोधनका लागि आवश्यक गृहकार्य गर्न संविधानविदहरू सम्मिलित विज्ञ सुझाव समिति गठन गर्न उप प्रधानमन्त्री एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतमा पार्टी अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषदको बैठकमा प्रस्ताव प्रस्तुत गरेका थिए। यस प्रस्तावलाई प्रधानमन्त्रीले अस्वीकार गरी दुई बुँदे सहमतिबाट सरकार पछाडि हटेको तथा सहमतिलाई एकतर्फी रूपमा तोडेको प्रश्न भएकाले हाम्रो पार्टी 2076 पुस 8 गते नै सरकारबाट बहिर्गमन भएको बेहोरा जानकारी नै छ। यस परिस्थितिमा आज बसेको पार्टी कार्यकारिणी बैठकले संविधानको धारा 76 को उपधारा 2 अनुसार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिई आजकै मितिदेखि लागू हुने गरी संसदमा प्रतिपक्षमा रही रचनात्मक र सृजनात्मक रूपले सरकार सकारात्मक भूमिका निर्वाह गर्ने बेहोरा जानकारीका लागि अनुरोध गर्दछौँ। उपेन्द्र यादव अध्यक्ष लेखिएको छ। समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्दै समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएका हुन्। बुधबार बिहान पार्टीको केन्द्रीय कार्यालयमा बालकुमारीमा बसेको पदाधिकारीहरूको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। सोही निर्णयलाई समाजवादीले पार्टी संसदीय दलको कार्यालय सिंहदरबारबाट पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। संविधान संशोधन गर्न सरकारमा गए पनि त्यो प्रक्रियामा प्रधानमन्त्री ओली बाधक बनेपछि सरकारमा बस्नुको औचित्य नभएको भन्दै ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएका हुन्। अध्यक्ष यादवले भने उनले अब समाजवादी पार्टी संसदको प्रतिपक्षमा रहेको पनि बताए। प्रतिपक्षमा रहेर संविधानलाई संशोधन गर्न, परिमार्जन गर्न र सुधार गर्न आफूहरू निरन्तर रूपमा लागि पर्ने पनि उनको भनाइ थियो। समाजवादीबाट सरकारमा सहभागी यादवसहित मोहम्मद इख्तियार राईले मंगलबार मन्त्री पदबाट राजीनामा दिएका थिए। उनले भने अङ्क गणितको हिसाबले उहाँहरूलाई असर नपरे पनि राजनीतिक मूल्य र मान्यताले नेकपा सरकारलाई ठूलो हलचल आइसकेको छ, उनले भनेका छन्।